के हो दाजु, छाताले मात्र, एउटा छाताले मात्र पुगेन?
सर्टको कलर जान्छ भनेर क्या।
आमा, ल ठिक छ, ठिक छ। यतिको त हुनु पऱ्यो नि त। ल ठिक छ। Hello everyone, good morning. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। अब अहिले चाहिँ हामी दही लिन जानु लागेको, खाना खाने बेला भयो नि त, त्यही भएर। सर्ट इटरी ए के चिल्ल्याएको छ इटरी सङ्गीत चोक तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि पनि यहाँ आज फेरि हाम्रो परी म्याम कम्ता राम्री भएर त आउनु भएको छैन नि त। किन हौ यस्तो राम्री? के भ्यालेन्टाइन डे स्यालेन्टाइन डे त आउनु लागेको छैन त? सपनामै बिहे भइसक्यो अरे हो। ल ठिकै छ है। युएसको केटा अरे। ठिक छ त, सबैले हेर्ने युएस युकेको त हेर्ने, नेपालकोलाई त कसले हेर्छ?
तिमीले त अस्ट्रेलियाको जिउँदै हेरिसक्यौ।
हेर्छु त।
अनि अनि मैले हेर्नु मैले हेर्नु पाउँदिनँ म त के
त्यो मेरो मन। मेरो मन, मेरो मन। ठिकै छ त। दही लिने पसल आइपुगिसक्यौँ। दाजु दही फेरि आधी लिटर ल। के पाउँछ हेरौँ न। यहाँ दही चाहिँ दामी पाउँछ, त्यही भएर जहिले लगभग अहिलेको जहिलेको ग्राहक भइरहेको छु म होइन। अहिले चाहिँ हामी दही लिएर फर्किँदैछौँ। आमाम, ओइ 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 ओइ, हिँडाइ हेरौँ न, हिँडाइ हिँडाइ। ए हिँडाइले त मारेको छ है। हाम्रो यहाँ कुकुर दाजुको बल्ल बल्ल गुड मर्निङ भएर उठ्नु भइसक्यो। हेलो हेलो, ल ठिक छ। अहिले चाहिँ दही लिएर आइसक्यौँ। अब खानासाना खाने ओर्ने, त्यस पछाडि अनि क्लाइन्ट कतिको आउनुहुन्छ आज फेरि होइन, त्यस्तै छ नि। अहिले लेटेस्ट न्युज अनुसार चाहिँ गोर्खामा आगो लागेको छ भनेर हामी चाहिँ हेर्न जानु लागेको। उनीहरू उताबाट गइसक्यो, म चाहिँ यताबाट जानु लागेको। देख्न सक्नुहुन्छ पछाडिबाट चाहिँ आगो लागेको रहेछ। अहिलेसम्म दमकलहरू चाहिँ आइपुगेको रहेन रहेछ। खतरा लागेको रहेछ आगो त। हुन्छ भिडहरू आगो हेर्नको लागि चाहिँ लगाइसकेको छ अहिले चाहिँ। देख्न सक्नुहुन्छ यहाँ पछाडिबाट रहेछ, खत्रै आगो लागिरहेछ। हो देख्न सक्नुहुन्छ ग्यासहरू पड्केको अरे। देख्न सक्नुहुन्छ रेस्क्यु टिमले अहिले यहाँबाट उताबाट नभएर यता भित्रबाट आगो लाग्न थालिसकेको रहेछ। त्यही भएर यहाँ भित्रबाट निभाउनको लागि यहाँबाट गर्नु लागेको छ। देख्न सक्नुहुन्छ दमकल आएको रहेछ। हाम्रो दिलेन दाई चाहिँ आज फेरि नयाँ लुक्समा देखा परिसक्नु भएको छ। ए क्लिन दाईलाई खतरा हानिदिएको। र अहिले चाहिँ हामी कहिलेकाहीँ
तपाईँलाई कस्तो
बच्चा जस्तो देख्यो, टाउको सानो भएर। र अहिले चाहिँ हामी आगो लागेको ठाउँ हेरेर आएको, खत्रै लागेको रहेछ आगो चाहिँ होइन। अनि आगो चाहिँ कसरी लागेको भन्दाखेरि तार सर्किट भएर लागेको रहेछ। सो बी केयरफुल है, घरमा यदि केही स्विचहरू अन राखेर यत्तिकै गरेर जानुहुन्छ भनेदेखि चाहिँ बी केयरफुल है। यस्तो कुराहरूलाई चाहिँ सर्ट भएर आगो लाग्ने चान्सेसहरू धेरै हुन्छ। अब त्यो झन् बेकरी रहेछ होइन, पूर्वाञ्चल गोर्खा भनेर हामी हेर्नु गएको खासमा होइन, तर पूर्वाञ्चलको चाहिँ पुरानो किचन साइडतिर रहेछ। अनि सिलिन्डरहरू धेरै पड्केको पड्कै थियो। जस दमकलहरू त आइपुग्यो आउनु चाहिँ होइन, धेरै ठुलो लागेको छ छैन चाहिँ अब त्यो भित्रको चाहिँ देखिनँ, बाहिरबाट हेर्दा त्यो ठुलै लागिरहेको थियो होइन। जस निभाउँदैछ। अब यहाँ चाहिँ म पानीपुरी खाइदिनु पऱ्यो भनेको। अरे हो कन्या, के छ हौ?
लाल लाल गाल बनाके एठो पानीपुरी दिजेन। अब म चाहिँ एउटा पानीपुरी खाएर अनि सामान लिन जानु पर्यो है त। ए बिजीको बिजी भएर नि हो, के गर्नु यस्तै छ। कमरेड, हेलो कमरेड, आज छैन बिजी? आमामा, हिजो त सब उखु सक्दैन हाम्रो कमरेडले नि। यत्तेरिका यस्तो भएपछि त कसरी बाँच्नु म, अब यताबाट लिएर जानु पर्यो, के गर्नु हो, यस्तै छ समय अनुसारको। यहाँ पनि फेरि सेम रहेछ त्यस्तै, के गर्ने हो नि अब, झार्नै पऱ्यो यहीँबाट भए पनि। आयो ल, म फेरि ड्राइभिङ स्किल चाहिँ फेरि मेरो खतरा छ है ल, don't under estimate है सोनम सुवेदीलाई। अब चाहिँ म सामान लिन जान लागेको, जाँदैछु। अब सामान लिएर आएर अनि पानीपुरी खानुपर्छ भन्ने सोचमा छु है म चाहिँ। यो चाहिँ 303, यहाँ पनि आउनुपर्ने छ फेरि। फेरि भन्नु मतलब अहिलेसम्म आएको छैन, आउनु चाहिँ मन छ। भाइहरू आएको हुन्छ यहाँनिरको हेयर कट गर्नु, त्यस्तै भएर अहिले चाहिँ म सामान लिएर जाँदैछु। क्लाइन्ट पर्खेर बसिरहनु भएको छ अरे, अघि भर्खर आउनुभएको, त्यही भएर हतार हतार जानु पर्यो। सामान चाहिँ लिइसकेँ मैले, अब डाइरेक्ट पसल। म आइपुगिसकेँ पसल। हेरौँ मेरो क्लाइन्ट वेटमा हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भनेदेखि चाहिँ गरेर भिडियो एडिट गर्नुपर्ने छ। वेट गरिरहनु भएको रहेछ। र मेरो दिदी चप्पल पनि के हो पहेँलो पहेँलो, लुगा पनि पहेँलो पहेँलो, के हो यस्तो? अनि हाम्रो मोमो म्यामलाई एकछिन फुर्सद हुनु हुँदैन। उहाँ हेर्नु न फोनमा बोलेर भर्खर भर्खर लप परेको छ कि हाम्रो मोमो म्यामको। आम्मामामामा हैरान छ, के गर्ने यस्तो चाहिँ। अहिले चाहिँ बाहिर काम गर्दा गर्दै रात परेकै थाहा हुँदैन कहिलेकाहीँ। यो चाहिँ इटहरी सङ्गीत चोक देख्न सक्नुहुन्छ होइन। काम चाहिँ भक्कु भयो भक्कु भयो थियो नि त, त्यही भएर अब केही अपडेट दिनुको लागि पनि अब बाहिर निस्किनै पाइनँ आज होइन। होइन भने एकछिन एक राउन्ड हानेर आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। क्लाइन्टहरू हुनुहुन्छ, कलर गर्दैछु, हेयर कट गर्दैछु, अघि हेयर स्पा भइरहेको थियो, त्यही भएर त्यहाँदेखि कन्टिन्यू भएको। जस यतिको त हुनु पऱ्यो होइन, कहाँ जहिले तहिले काम भएन भने त फेरि गाह्रो परिहाल्यो नि होइन र। दिदी भोक लागेको लागेन हौ?
म खाजा खाइसकेको त।
ए जहिले एक्लै एक्लै क्या यो दिदी त नि, भाइलाई सम्झिनु भने केही छैन। ठिकै ठिकै छ त्यसो भए त के भन्नु होइन।
तपाईँ बिजी हुनुहुन्छ नि त।
ल हामी बेलुका भइसकेको छ होइन, अब कलरले गर्दाखेरि अब चाहिँ निसालाई पुऱ्याउनु जानु लागेको होइन। यतै केही खाएर जाने भन्ने कुरा भइरहेको छ, अब हेरौँ कहाँ जान्छ। अहिले चाहिँ म निसाहरूलाई पुऱ्याउनु जाँदैछु। अब खै बाहिर खाने भनेको खै के हुन्छ हुन्छ, अब हेरौँ है त। बाई। ल निसाहरूलाई पनि अब मैले छोडिसकेँ। ल अब चाहिँ म जाने बेला भयो, फेरि गएर अब के खान मन लाग्छ हेर्छु। मासु पसल खुल्ला रहेछ भने चाहिँ मासु लिएर आउनु पऱ्यो भनेर सोचिरहेको छु। मासु एक्सट्रिम सेक्सट्रिम ल्याएर भुजा ल्याएर मस्त बनाएर खानु पऱ्यो भनेर सोचिरहेको छु। र यहाँ चाहिँ खुल्ला रहेछ, अब यहाँबाट मासु पनि लिएर जानु पऱ्यो भरे खानको लागि। मलाई सकेको मासु ल, छातीको सकेको ल, छातीको दामी ल। देख्न सक्नुहुन्छ अहिले चाहिँ रातिको 10:15 भइसकेको छ। म चाहिँ चटपटे सटपटे यहाँ मासु सासु बनाउँदैछु। निसाहरूलाई पुऱ्याएर आइसकेँ। बाहिर खाने प्लान थियो, अब बाहिर खाना चाहिँ अब धेरै टाइम लाग्ने भएर चाहिँ अब यहीँ बसेर खान्छु भनेर सोचेर अनि मैले चाहिँ लिएर आएको छु। यो चटपटे छ होइन, चटपटे छ अनि मासुहरू छ, स्यालेडहरू लिएर आएको छु। सो गाइज आजको दिन यसरी नै बित्यो। इन टाइममा चाहिँ एकदम धेरै रस भएको थियो र जस राम्रै भएको थियो भनौँ न। यति भन्दै मेरो ब्लग चाहिँ आजको म यहीँ इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर थोरै सपोर्ट देखाइदिनु होला होइन। यदि केहीमा कमी कमजोरी भएको छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला ल।
र भोलि फेरि यही जोस जाँगर लिएर हजुरहरूको अगाडि फेरि आउने नै छु। हस् त, बाई।